आज म बनाउँदैछु एकदमै मिठो नेवारी स्टाइलमा चिकन छोइला। यति मिठो बनेको थियो नि यो, बनाउनु पनि सजिलो छ। सुरुमा बोनलेस चिकन लिए हाफ केजी जति, यसमा थोरै बेसार, नुन, खुर्सानी र थोरै जिरा हालिदिने र मस्तले चलाइदिने अनि यसलाई चाहिँ एकैछिन साइडमा लगाइदिने। आज चाहिँ मैले कराईको लागि यो प्रेस्टोको हार्ड एनोडाइज कराई युज गर्दैछु। यो चाहिँ 200 एमएमको कराई हो, हेर्नुहोस् न कस्तो क्युट छ क्या। अनि भित्र यस्तो यो माझ्ने पनि आउँछ र इन्डक्सन बेस पनि छ। इन्डक्सन ग्यास दुवैमा युज गर्न मिल्छ। सो आज चाहिँ मैले यसैमा बनाउँदैछु कि छोइला, किनभने यसमा टाँसिँदैन पनि पकाउने बेलामा। यसमा थोरै तेल हालेर अब मैले यो मासुलाई एड गरिदिएर अब यसलाई मिडियम हिटमा छोप्दै पकाउने। यो कराईको चाहिँ एकदमै धेरै बेनिफिटहरू छ कि यो चाहिँ ड्युरेबल र स्क्रैच प्रुफ पनि हो, सफा गर्न पनि सजिलो छ, छिटो पनि पाक्छ, इभन हिट डिस्ट्रिब्युसन पनि हुन्छ। यो प्रेस्टोको कराईहरू चाहिँ तपाईँहरूले भाडा पसलमा सजिलैसँग किन्न सक्नुहुन्छ है। अब मैले यहाँ 5वटा गोलभेडालाई पनि आगोमा पोली, तेलमा फ्राई नगरिकन आगोमा पोलेको चाहिँ छुट्टै मिठो हुन्छ। अब यो चिकन पनि ब्राउन भइसकेपछि यसलाई निकाल्ने। खुर्सानी चाहिँ मैले धेरै पिरो बनाइनँ, 4वटा जति खुर्सानी र अघि पोलेको गोलभेडा र थोरै जिराको सिड चाहिँ मिक्सचरमा हालेर त्यसलाई ब्लेन्ड गरिदिने। अब एउटा बाउलमा 1 चम्चा अदुवा लसुनको पेस्ट, अहिको प्युरे, लसुनको पात पनि एड गरिदिने र यो फ्राइड चिकन हालेर 1 चम्चा जति टिमुरको छोप पनि हालेँ, यति मिठो हुन्छ नि। र यसमा थोरै नुन र जिरा पनि एड गरिदिएँ। नुन चाहिँ स्वाद अनुसार हाल्नुहोला र झान्नको लागि चाहिँ तेलमा थोरै मेथी फुराएर यसमा चाहिँ बेसारले झानिसकेपछि मस्तले मोल्ने। अब यो यति मिठो छोइला बनी रेडी भयो नि। तपाईँहरू पनि कराई किन्ने सोचमा हुनुहुन्छ भने हार्ड आयोनाइज कराई किनेर एकचोटि ट्राई गर्नु है त।